Welcome छ सबैलाई। 사회통화 프로그램 किप लेभल 5 को 46 च्याप्टरको वर्ड मिनिङ हेर्न चाहन्छु। आज हामी यदि नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला र केही सुझाव छ भने कमेन्टमा छोडिदिनुहोस्। ल अब हामी पाठ सुरु गर्नेछौँ। 46과 수도권 भनेको छ। पाठ 46 को शीर्षक चाहिँ महानगरीय क्षेत्रको बारेमा छ है त। 본사 भनेको प्रधान कार्यालय, 대규모 भनेको चाहिँ ठुलो व्यापार, 국토 면적 भनेको भूमि क्षेत्र, 넘쳐나는 भनेको अति प्रवाह अथवा ओभरफ्लोइङ धेरै चाहिँ प्रवाह हुने, 수용하다 भनेको समायोजन गर्न अथवा स्वीकार गर्न, सेन्टेन्स अनुसार यसलाई अर्थ आउँछ। त्यसै गरी अर्को छ 신 도시 भनेको नयाँ सहर, सिन भनेको नयाँ पनि हो, 오 가는 भनेको आउने जाने, ओदा र खादाको सर्टकटमा अगाडि अगाडिको ओदाको ओ र खादाको खा राखेर 오 가는 राखेको है, आउने जाने। 골고루 समान रूपमा अथवा एकदम मिलाएर भन्ने कुरा, खोलगोरु सबसियादा भनेर चाहिँ इपिएसमा पढे जस्तै यो पनि समान रूपमा मिलाएर भन्ने, विभिन्न प्रकारको मिलाएर खाने भन्ने बारेमा भने जस्तै यो पनि 골고루 समान रूपमा है त। 운항된 비행 편수 भनेको सञ्चालित उडान सङ्ख्या, 개최하다 आयोजना गर्नु, 효율적인 कुशल रूपमा, 관광명소 पर्यटन रमणीय स्थल, 휴양림 भनेको मनोरञ्जन वन जङ्गल, 간직한 भण्डारण गरेको अथवा राखेको, 아기자기한 벽화 भनेको प्यारो भित्तिचित्र, 철새 भनेको आगन्तुक, 소재로 भनेको सामग्रीको रूपमा, 윗동네 भनेको अग्लो ठाउँ अपटाउन, 민속 자료 लोक साहित्य सामग्री, खेर्याङ खेसन याङसाङ सिखिन यो सबै सुधार है, फिजतन मलन सबै। 900 यछे भनेको 900 घर, 밀집하다 भनेको घना रूपमा अथवा बाक्लो बस्तीको रूपमा भन्न खोजेको है। त्यसै गरी अर्को पेजमा हेरौँ। होजक छार्यो भनेको परिवार दर्ता डाटा, याङबान ग्वा खल्यो भनेको चाहिँ कुलीन र नोकरशाह, थुदुरिमगिल भनेको बाटोमा ढकढक गर्दै, सेङथे सेङमुल साङथे भनेको चिसो पानीको अवस्था है त। यो सेङमुल साङथेलाई नै अगाडिको चाहिँ सर्टकटमा सेङथे भनेर राखिदिएको है त, सर्टकटमा त्यसरी। नुरिमग्वा ययु भनेको ढिलो र आराम, मानकी खान अथवा छुल्किन भनेको मजा लिने रमाइलो गर्ने भन्ने अर्थमा, थोल्ले गिल भनेको राउन्ड एबाउट भनेको डोलो राउन्ड घुमेको बाटो, खुन्कियो उपनगर, सुथेम्फु अथवा फ्यो भनेको टिकट, दुइटै फिजितन मलाउन्। वान्जो इन्जुङस भनेको पुरा प्रमाण, खोङजु भनेको राजकुमारी, योइलहागे भनेको चाहिँ एक मात्र अथवा अद्वितीय, सेन्टेन्स अनुसार अर्थ आउँछ। खिवेक छेजङबु योजना तथा अर्थ मन्त्रालय, फालग्याङ भनेको आठ दृश्य, म्याङसुङजी अथवा म्याङसो भनेको रमणीय स्थल, उस्ता उस्तै शब्द हुन् दुईटा। छिन्नुक भनेको लिपपोत गर्ने माटो, घर लिप्ने माटो भनौँ न। फेलजाङ मेन्सन भिल्ला भनेको चाहिँ कटेज अथवा मेन्सन भिल्ला। छिनिप इप्कु र इप्चाङ भनेको प्रवेश, सबै तिनटै सेम अर्थ आउँछ। छलव्यक अथवा फावी भनेको चट्टान, छन्सल पौराणिक कथा, यनहापकुन सङ्गठन सेवा, छम्न्यङ हादा र छाजी हादा भनेको ओगट्नु, दुइटै उस्तै अर्थ आउँछ। हुगुङ उपपत्नी अथवा रखेल, खुङ्न्य दरबारिया नोकर महिला, यङोनुल उइरुहादा भनेको आत्मालाई सान्त्वना दिनु है त। ओके, आजलाई 46 च्याप्टर यति नै, भोलि अर्को च्याप्टर हेरौँला। Thank you for watching.